आधुनिक तरिकाले बाख्रा पालन यति बेला म
यो अगाडि देख्दै हुनुहुन्छ नि निलो टिन लगाएको, यो कसको घर होला? यो कसैको पनि घर होइन, यो हो बाख्रा पालन गरिएको बाख्राको खोर हो।
यति बेला म लेटाङ नगरपालिका वडा नम्बर 8 को कुवाटोल भन्ने गाउँमा आएको छु। यो कुवाटोल चाहिँ कता छ भने लेटाङबाट गुवाबारी हुँदै माथि ज्यामिरे समला जाने बाटो हुँदै आउनुपर्छ र त्यो बाटोले भेट्दैन, अलिकति भित्रपट्टि छ यो कुवाटोल भन्ने गाउँ। यहाँ आउँदै गर्दाखेरि मलाई एउटा राम्रो लागेर म यो भिडियो बनाउँदैछु।
यहाँ आसवीर राई दाजुले चाहिँ
एकदमै व्यवस्थित तरिकाले आधुनिक तरिकाले बाख्रा पालन गर्नुभएको रहेछ। त्यो बाख्रा पालन गरेको ठाउँ कस्तो छ, कसरी व्यवस्थापन गर्नुभएको छ भनेर म एउटा छोटो भिडियो देखाउँदैछु। भिडियो हेर्नुहोस् है त।
भिडियोको सुरुवातमै मैले भनिसकेँ कि यो बाख्राको खोर, म उहाँ आसवीर दाजुको अनुमति लिएर खोरभित्रै गएर खोरलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी राख्नुभएको रहेछ बाख्रा, एक सरो सरसर्ती देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु है त।
यस्तो छ। यो कसरी हो खोल्नु, ए म भित्रै पसेर देखाउँछु है त। उन्नत जातका बाख्राहरू पाल्नु भएको रहेछ। यहाँ खसी छ।
यसरी घाँस खोले खाने ठाउँ हेर्नु न, एकदमै व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ। बाख्राहरू बसिरहेका छन्। मैले सोधेँ कतिवटा बाख्रा छन् भनेर सोधेँ, सोद्धाखेरि उहाँले 80-90वटा बाख्रा भन्नुभयो, तर खोरमा सबै बाख्रा थिएनन्। अनि कहाँ छन् त भनेर सोद्धा पर बारीमा अर्को ठाउँमा लगेर बाँधेको छ भन्नुभयो।
यस्तो छ यहाँ बाख्रा पालन। यतापट्टि साना पाठाहरू होला, माउ बाख्रा त्यहाँ छुट्टै राख्नुभएको छ। यतापट्टि अर्को साइजका बाख्राहरू छन्। यता ठुलो बोका छ यहाँ। यसरी मजाले आधुनिक पाराले बाख्रा पालन गर्नुभएको रहेछ।
बाख्रा मात्रै कहाँ हो र, उहाँले त गाई गोरुहरू पनि मजाले पाल्नु हुँदो रहेछ। दुध दिने गाई पनि देखेँ मैले, भर्खर ब्याएको जस्तो थियो। आसवीर दाजुबाट यो देखेर हामी पनि केही सिक्ने होइन त। आजको भिडियो यति नै, बाई।